चिनिया राष्ट्रपति सी जिनपिङले चीनको सहयोगमा केरुङ काठमाडौँ सुरुङ मार्ग सम्बन्धी परियोजना अघि बढ्ने संकेत गर्नु भएको छ। उहाँले नेपाल अब भूपरिवेष्टित देशबाट भूजडित देश हुने भनेर घोषणा गर्नु भएसँगै यो परियोजना अघि बढ्ने संकेत देखिएको हो। चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको राजकीय रात्रि भोजमा सम्बोधन गर्दै उहाँले चीन र नेपाल बीच कुनै समस्या नरहेको र मित्रता मात्र रहेको पनि बताउनु भएको हो। राष्ट्रपति सीले कान्तिपुर नगरीमा आफूले नयाँ र पुराना आफ्ना मित्रहरूलाई भेटेको र नेपालमा राजनीतिक स्थायित्वसँगै सामाजिक सद्भाव र शान्ति कायम भएकामा आफूलाई अत्यन्त खुसी लागेको बताउनु भएको हो। उहाँले चीन र नेपाल बीच राजनीतिक एवं जनस्तरमा अझ घनिष्ठ सम्बन्ध कायम भएको र दुई देशबीच द्वैत सम्बन्ध स्थापना भएको आधा शताब्दीमा पारस्परिक मैत्री अझ गाँसिएको बताउनु भएको छ। नेपाल र चीनका विभिन्न सहरबीच भगिनी सम्बन्ध कायम गरिँदै उहाँले दुई देश बीचको पारस्परिक मैत्री अंकुर होस् भन्ने कामना गर्नुभयो। हामीहरू बीचको आधा शताब्दीभन्दा बढीको सम्बन्धले विश्वमै नमुना पेश गरेको छ। हाम्रो सम्बन्धमा केही समस्या छैन, मित्रता मात्रै छ, उहाँले भन्नुभयो। चिनिया राष्ट्रपतिले राष्ट्रपति भण्डारी र आफू विकासका लागि चुनौतीलाई सामना गर्दै जाने बताउनु भएको छ। उहाँले भन्नुभयो, भूपरिवेष्टित नेपाललाई भूजडित तुल्याउन चीनले नेपाललाई मद्दत गर्नेछ। बढीभन्दा बढी व्यापारिक नाका खोल्न पनि चीन तयार छ। भूकम्प पछिको पुनर्निर्माणमा अझ सहायता वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा लगानी बढाउने, बढीभन्दा बढी चिनियालाई नेपाल भ्रमण गर्न अभिप्रेरित गर्ने र जलवायु परिवर्तन सम्बन्धी नेपालको चासोलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै चिनिया राष्ट्रपति साझा गृह पृथ्वीको रक्षा र सगरमाथाको क्षेत्रमा पर्यावरणीय सन्तुलन कायम गर्न पनि सघाउने दृढता व्यक्त गर्नुभएको हो। विकास निर्माणका निमित्त हामीले तयार पारेका योजना र खाकालाई कार्यान्वयन गरेरै छाड्ने दृढता उहाँले व्यक्त गर्नुभयो। आइतबार आफूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पारस्परिक हित र साझा चासोका विषयमा विचार आदान प्रदान गर्ने बताउनु भएको छ। दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भूपरिवेष्टित मुलुकबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन चीनले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनको सम्मानमा शनिबार साँझ सोल्टी होटलमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति सीले नेपाल र चीन बीच अझ सुविधाजनक कनेक्टिभिटी निर्माण गरिने बताएका हुन्। त्यस क्रममा उनले सीमा पारीको रेल सम्भाव्यता अध्ययन सुरु गर्ने बताएको खबर आजको कान्तिपुर दैनिकमा देवेन्द्र भट्टराई र दुर्गा खन्नाले लेखेका छन्। यसैबीच केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई सहयोग गर्ने उनले बताएका छन्। अरनिको राजमार्ग सञ्चालन गर्ने सुनिश्चित बताउँदै राष्ट्रपति सीले बढीभन्दा बढी नाकाहरू खोल्ने प्रतिबद्धता व्यक्त गर्दै घोषणा गरेका छन्।